नेपाल र चीनको मुख्य व्यापारिक नाका अवरुद्ध हुने गरी असार अन्तिमतिर आएको बाढीले बगाएको नेपाल चीन मितेरी पुल भदौ 30 गतेभित्र बनाइसक्ने समझदारी चिनिया पक्षले गरेको नेपाली अधिकारीहरूले बताएका छन्। भौतिक योजना तथा निर्माण मन्त्रालय र काठमाडौँ स्थित चिनिया राजदूतावास बीच भएको समझदारीमा चीन सरकारले आफ्नै लगानीमा बेली ब्रिज बनाएर अबको 3 साताभित्र नाका खुलाउने प्रतिबद्धता जनाएको हो। यसै साता अर्थमन्त्री विष्णु पौडेलसँगको भेटमा चाइना इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीका अध्यक्षले बाढीले क्षतिग्रस्त पुल आफ्नो तर्फबाट पुनर्निर्माण गरिदिने बाचा गरेको बताइएको थियो। भूपरिवेष्टित नेपालका लागि उत्तरी छिमेकी राष्ट्र चीनसँग हुने 70% व्यापार यही नाका मार्फत हुने गरेको छ। तिब्बतबाट बगेर आउने लेहेन्दे खोलामा अकस्मात आएको बाढीले दुई देश जोड्ने पुल बगाउँदा 200 जनाभन्दा धेरै नेपाली सवारी चालकहरू र 500 ट्रक सामान चीनतर्फ अड्किएका थिए। केरुङमा रोकिएका नेपाली चालकहरू 2 सातापछि त्यहाँबाट लिपिङ हुँदै तातोपानी नाकाबाट बुधबार नेपाल आइपुगेका छन्। केरुङको गोदाममा रोकिएका आफूहरूका सामग्री रसुवागढीमा बेली ब्रिज सञ्चालनमा आएपछि मात्र नेपाल भित्राउने योजनामा आफूहरू रहेको नेपाली व्यवसायीले बताएका छन्। बिहिबार बिहानसम्म रसुवामा रहेका रसुवागढी भन्सार कार्यालयका प्रमुख तुलसी भट्टराईले लेन्दे खोलाको बहाव अझै उच्च रहेका कारण खोलाभित्र संरचना बनाउने काम सुरु गर्न अझै सहज नभएको बताएका छन्। बाढीबाट जोगिएका नेपाल आयात भएका सामग्रीहरूलाई भन्सार शुल्क लिएर त्यहाँबाट लैजाने स्वीकृति दिइसकिएको भट्टराईले जानकारी दिए। केही दिन अघि मात्रै पहिरोका कारण क्षति पुगेको रसुवागढीसम्मको सडक मर्मत गरेर आवागमन चालू गरिएको थियो। चीनले नेपाली अधिकारीहरूलाई रसुवागढी नाकामा बनाउन लागि बेली ब्रिजको इन्जिनियरिङ नक्सा समेत पठाएको अधिकारीहरूले बताएका छन्। नयाँ बनाउन लागि बेली ब्रिज यसअघिको पक्की पुलभन्दा करिब 2 मिटर छोटो हुने र पक्की पुल रहेको स्थानबाट केही मिटर माथिल्लो भागमा निर्माण गरिने चिनिया पक्षले जानकारी दिएको बताइएको छ। फलामबाट बनेको एक विशेष प्रकारको पुल बेली ब्रिज करिब 90 मिटर लामो हुने प्रारम्भिक अनुमान छ।